किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर।
सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र। सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र।
सफ्टवेयरका विशेषताहरू: नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने, सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, dashboard, graphics report, check print, Word, Excel export र PDF print, 60वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, सेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्त्र।
सम्पर्क: प्रथम IT System Private Limited, head office Gothatar, Kathmandu, branch office Bhadrapur Road, Sunrise एफएमको पूर्वपट्टि, बिर्तामोड। टेलिफोन नम्बर 023545597, 023544124, मोबाइल 9802679880, 9802735883।
Our website www.prathamit.com।
दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास कार्यक्रम साझा सहकारी मञ्चमा तपाईँलाई स्वागत गर्दै सहकारी अभिवादन टक्र्याउँछु म गोपाल काफ्ले। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। यो कार्यक्रम तपाईसम्म पुर्याउन नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी काँकरभिट्टा, सहारा नेपाल साकोस चारपाने तथा सिमरिक साकोस बिर्तामोडले प्रायोजन गरेको छ। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि सूर्योदय टेलिभिजनमा प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पनि पुनः प्रसारण गरिनेछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चको पहिलो सेगमेन्टमा अब प्रस्तुत छ नियमित स्तम्भ सहकारी समाचार तथा रिपोर्ट एवं सहकारी सदस्य बनेर प्राप्त गरेको सफलताको कथाबाट।
महिलाहरूको अग्रसरतामा 7 वर्षदेखि बिर्तामोडमा सञ्चालित पब्लिक बचत तथा ऋण सहकारी संस्थाले छोटो अवधिमा उल्लेखनीय वित्तीय प्रगति गरेको पाइएको छ। पुस 29 गते सम्पन्न संस्थाको सातौं वार्षिक साधारण सभामा अध्यक्ष प्रमिला गौतमद्वारा प्रस्तुत वार्षिक प्रगति प्रतिवेदनमा सेयर पुँजी 2 करोड 50 लाख, कोष 2 करोड 7 लाख 26 हजार, निक्षेप मौजदात 10 करोड 45 लाख 51 हजार र कर्जा लगानी 17 करोड 52 लाख 60 हजार रहेको उल्लेख छ। संस्थाले गत आर्थिक वर्षमा 3 करोड 70 लाख 61 हजार 49 रुपैयाँ आम्दानी गरी 2 करोड 93 लाख 73 हजार 292 रुपैयाँ खर्चेर 76,87,757 रुपैयाँ नाफा आर्जन गरेको अध्यक्ष गौतमले साधारण सभामा सुनाउनुभयो।
संस्थाको प्रत्याभूति र अधिकतम प्रतिफल। संस्था दर्ता भएको बफा सेयर पुँजी रु 10 लाख रहेकोमा आब 2075-76 मा 2 करोड 50 लाख 1 हजार पुगेको छ। चालु आबमा रु 2 करोड 75 लाख पुर्याउने प्रस्ताव गर्दछु। समानुपातिक सेयर वृद्धिका लागि रु 1000 भन्दा कम सेयर हुने सदस्यहरूलाई न्यूनतम रु 1000 को सेयर थप गर्न विशेष प्रस्ताव गर्दछु। यस वर्षबाट रु 1000 न्यूनतम सेयर हुने सदस्यहरूलाई कारोबारको आधारमा खुद नाफाको 25% सम्म रकम थप लाभांश वितरण गर्ने प्रस्ताव गर्दछु।
प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष गौतमले सदस्यमा सामाजिक सुरक्षा तथा बीमा कार्यक्रम सञ्चालन गर्ने, सहकारी अभियानका विभिन्न संस्थाहरूमा निरन्तर आबद्धता जनाउँदै जाने, सदस्य तथा कर्मचारीहरूलाई तालिम र शिक्षाको माध्यमबाट अझ अब्बल बनाउने, सदस्यका छोराछोरी जन्मिँदा 1000 रुपैयाँ संस्थाले लगानी गरी कोपिला बचत सञ्चालन गरिदिने कार्यक्रमहरू रहेको सुनाउनुभयो। जिल्लाभर कार्यक्षेत्र रहेको संस्थाले स्थापना कालदेखि नै सदस्यलाई 15% सेयर लाभांश प्रदान गरिरहेको बताउँदै संस्थाका सल्लाहकार गणेश ढकालले सेयर पुँजीको आधारमा 10% कोष पुर्याउने जिल्लाका थोरै संस्थाहरूको सूचीमा पब्लिक साकोस रहेको जानकारी दिनुभएको थियो। झापा जिल्ला सहकारी संघका सचिव युवराज ढकालको प्रमुख आतिथ्यमा सम्पन्न साधारण सभामा उद्घाटन मन्तव्य राख्दै उहाँले महिलाले नेतृत्व गरेको संस्थाहरूमध्ये पब्लिकको कारोबार र वित्तीय प्रगति उल्लेखनीय रहेको बताउनुभयो। संस्थाले जिल्लामै उत्कृष्ट सफलता गरिरहेकाले अन्य सहकारीले यसको सिको गर्नुपर्ने ढकालले बताउनुभयो। झापालाई सहकारी पर्यटनको हब बनाउन जिल्लाभर 914वटै सहकारीको महत्वपूर्ण भूमिका हुने जनाउँदै प्रमुख अतिथि ढकालले संस्थालाई व्यवसायको माध्यमबाट, व्यवस्थापनको माध्यमबाट हेर्न योग्य बनाउनु पर्नेमा जोड दिनुभयो। संस्थामा वित्तीय कारोबार गर्ने 34 जना सेयर सदस्यहरूलाई उपहार तथा प्रशंसा पत्र प्रदान गरेर सम्मान गरिएको साधारण सभाको उद्घाटन समारोहमा विष्णुमाया थापा र रामप्रसाद नेउपानेलाई ज्येष्ठ नागरिक सम्मान गरिएको थियो। संस्थाका कर्मचारी भावना घिमिरेले सञ्चालन गर्नुभएको उद्घाटन समारोहमा झापा जिल्ला सहकारी संघका सञ्चालक तुलसा कुँवर तथा पत्रकारहरू गोपाल काफ्ले र राजेन्द्र गौतमले आआफ्ना धारणा राख्नु भएको थियो। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाले आयोजना गरेको कर्मचारी बीच क्षेत्रीय स्तरको हाजिरी जवाब प्रतियोगिताको उपाधि शिव 87 क्षेत्रीय कार्यालय टिमले जितेको छ। एनएमसी अन्तर्गतको वित्तीय साक्षरता समितिको आयोजनामा सम्पन्न प्रतियोगितामा अर्जुनधारा क्षेत्रीय कार्यालय टिम दोस्रो र मेचीनगर क्षेत्रीय कार्यालय टिम तेस्रो भएका छन्। माघ 11 गते बिर्तामोड कार्यालयको सभाहलमा आयोजित प्रतियोगितामा उपाधि जित्ने क्षेत्रीय कार्यालय टिमहरूलाई नगद पुरस्कार प्रदान गरिएको थियो। विजयी टिमलाई संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेती, वित्तीय साक्षरता समितिका संयोजक गोपाल प्याकुरेल, बिर्तामोड कार्यालयगत समितिका संयोजक शान्ता रोका लगायतले पुरस्कार तथा प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। वित्तीय साक्षरता समितिका संयोजक गोपाल प्याकुरेलको अध्यक्षतामा सम्पन्न प्रतियोगिताको आरम्भमा संस्थाका प्रमुख कार्यकारी अधिकृत उप्रेतीले प्रतियोगिताको ओज र औचित्यका बारेमा प्रकाश पार्नु भएको थियो। सो अवसरमा वित्तीय साक्षरता समितिका सदस्य कमल पाठक, बिर्तामोड कार्यालयगत समितिका संयोजक शान्ता रोका लगायतले आफ्ना धारणा राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन वित्तीय साक्षरता समितिका सदस्य सचिव अरुण कुमार प्रधानले गर्नुभएको थियो। झापा जिल्लाभर कार्यक्षेत्र रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले सामाजिक अपराध, कानूनी प्रक्रिया र प्रहरी कार्यहरूको सुरक्षाका बारेमा प्रशिक्षण गरेको छ। संस्था अन्तर्गत शिक्षा उपसमितिको आयोजनामा भद्रपुर सेवा केन्द्रमा आयोजित प्रशिक्षण कार्यक्रमको अध्यक्षता संस्थाका सचिव तथा शिक्षा उपसमितिका संयोजक सुभाष भट्टराईले गर्नुभएको थियो। उक्त कार्यक्रमको सहजीकरण जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी कृष्ण प्रसाद कोइरालाले गर्नुभएको थियो। प्रशिक्षणका क्रममा एसपी कोइरालाले समाजमा हुने विभिन्न किसिमका अपराध, अपराध हुने कारणहरू तथा प्रहरीको भूमिका के हो भन्ने बारेमा सुझाउनु भएको थियो। एसपी कोइरालाले पछिल्लो समयमा विभिन्न प्रकारका सामाजिक अपराध बढ्नुका कारण र त्यसलाई निराकरण गर्ने उपायहरूका बारेमा सहभागीहरूलाई अवगत गराउनु भएको थियो। संस्थाका अध्यक्ष कमलबहादुर बस्नेतले संस्थाको संक्षिप्त जानकारी गराउनुका साथै सामाजिक अपराध सम्बन्धी कार्यक्रम आयोजना गर्नुको उद्देश्य प्रष्ट पार्नु भएको थियो। संस्थाको शिक्षा उपसमितिका सदस्य गणेश प्रसाद सुवेदीले मन्तव्यबाट स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन तालिम विभाग प्रमुख विजय बस्नेतले गर्नुभएको थियो। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाको सुरुङ्गा कार्यालय अन्तर्गत इकाइ नम्बर 9 ले माघ 10 गते स्थानीय बासिन्दाहरूलाई स्वास्थ्य जीवन तथा सहकारी शिक्षा तालिम सम्पन्न गरेको छ। सुरुङ्गा कार्यालयको व्यवस्थापनमा कन्काई नगरपालिका वडा नम्बर 3 स्थित जनचेतना आधारभूत विद्यालयमा सहकारी शिक्षा तालिम सम्पन्न गरिएको हो।
एनएमसी बिर्तामोड कार्यालयगत समितिका सदस्य तथा साझामञ्च.कमका सम्पादक गोपाल काफ्लेले सदस्य शिक्षा कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। संस्थाको जानकारी झल्कने वृत्तचित्र देखाउँदै सहभागीहरूलाई सहकारीको परिचय, नेपालमा यसको अवस्था तथा नेपाल बहुद्देश्य सहकारी संस्थाका बारेमा सहजकर्ता काफ्लेले सहजीकरण गर्नुभएको थियो। यसरी नै मानिसका लागि स्वास्थ्य खानपिनको आवश्यकता लगायत कस्ता खानेकुराले मानव जीवनमा सकारात्मक प्रभाव पार्छन् र कस्ताले असर गर्छन् भन्ने बारे अवगत गराइएको थियो। एनएमसी सुरुङ्गा कार्यालयका गंगाराम तिमल्सिनाले तालिमको सञ्चालन गर्नुभएको थियो। सो कार्यक्रममा तिमसिनाले संस्थाको पुस मसान्त 2076 सम्मको वित्तीय अवस्थाका बारेमा सहभागीहरूलाई प्रकाश पार्नु भएको थियो। 71 जनाको सहभागिता रहेको सो सदस्य शिक्षा तालिममा सहभागीहरूलाई इकाइ 9 का संयोजक मानबहादुर पौडेलले मन्तव्यबाट स्वागत गर्दै तालिम आयोजना गर्नुको औचित्य प्रश्न पार्नु भएको थियो। तालिम लिइसकेपछि सहभागी मध्येबाट सोही विद्यालयका प्रधानाध्यापक होमकुमारी कुमाल, सुषमा र धनपति प्रसाईले तालिमबाट आफूहरूले संस्थाका बारेमा गहिरो जानकारी पाउनका साथै मानव जीवनमा खानपिनको सकारात्मक नकारात्मक असरबारे थाहा पाएको बताउनु भएको थियो। बिर्तामोडमा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले अर्जुनधारा नगरपालिका वडा नम्बर 3 को खुदनाबारीमा वृहत स्वास्थ्य शिविर सम्पन्न गरेको छ। Nobel Medical College and Research Centre विराटनगरको प्राविधिक सहयोगमा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा विभिन्न 14 प्रकारका स्वास्थ्य उपचार सेवा प्रवाह गरिएको थियो। स्थानीय New Hope English Boarding Secondary स्कुलमा आयोजित स्वास्थ्य शिविरमा जनरल मेडिसिन सेवा, मुटुरोग, बालरोग, स्त्री तथा प्रसुति रोग, मानसिक तथा नशारोग लगायतका विशेषज्ञ डाक्टरहरूले चेक जाँच गर्नुभएको थियो। अस्पतालका प्रशासन प्रमुख नारायण प्रसाद दाहालले 14 प्रकारका सेवा प्रवाह गर्न आफूहरूको टोली आएको जानकारी दिनुहुँदै शिविरमा भिडियो एक्सरे, प्याथोलोजी, ECG लगायत सेवा न्यून शुल्कमा गराइएको बताउनुभयो। शिविरमा 851 जनाले चेक जाँच गराएको तथा करिब 65,000 रुपैयाँ बराबरको औषधि सहकारी संस्थाले निशुल्क वितरण गरेको तालिम विभाग प्रमुख विजय बस्नेतले जानकारी दिनुभयो। स्वास्थ्य शिविरको उद्घाटन स्थानीय 86 वर्षका खगेश्वर खतिवड़ाको स्वास्थ्य परीक्षण गरेर गरिएको थियो। अर्जुनधारा नगरपालिकाका प्रमुख हरिकुमार राणाको प्रमुख आतिथ्यमा आयोजित स्वास्थ्य शिविर उद्घाटन कार्यक्रममा उहाँले नगरपालिकाले पनि गर्न नसकेका कामहरू सहकारी मार्फत भइरहेको भन्दै खुसी व्यक्त गर्नुभएको थियो। विराटनगरबाट आएको स्वास्थ्य कर्मीको टोलीलाई स्वागत गर्दै नगर प्रमुख राणाले आफ्नो नगरका बासिन्दाले गुणस्तरीय सेवा पाएकोमा आफू ढुक्क रहेको बताउनुभयो। संस्थाका अध्यक्ष कमलबहादुर बस्नेतको अध्यक्षतामा आयोजित कार्यक्रममा उहाँले संस्थाको परिचयसहित निशुल्क स्वास्थ्य शिविर आयोजना गर्नुको औचित्य प्रस्ट्याउनु भएको थियो। शिविर उद्घाटन कार्यक्रमको सञ्चालन संस्थाका सचिव सुभाष भट्टराईले गर्नुभएको थियो। एनएमसी जामुनखाडी सिमसार कप प्रदेश नम्बर 1 स्तरीय पुरुष नकआउट भलिबल प्रतियोगिताको उपाधि सुनसरीले जितेको छ। माघ 10 गते कन्काई नगरपालिकाको जामुनखाडी सिमसार क्षेत्रमा सम्पन्न फाइनल खेलमा सुनसरीले सोलुखुम्बुलाई पराजित गरी उपाधि जितेको हो। बेस्ट अफ 5 को विधिबाट गराएको प्रतियोगितामा सुनसरीले 19-25, 25-16, 25-23 र 27-25 को सेटमा सोलुखुम्बुलाई पराजित गरेको हो। प्रतियोगितामा विजयी टिम सुनसरीले नगद 1,01,011 रुपैयाँ, ट्रफी, मेडल तथा प्रमाणपत्र प्राप्त गर्यो। यस्तै उपविजयी टिम सोलुखुम्बुले नगद 51,111 रुपैयाँ तथा ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाएर घर फर्कनु पर्यो। विजयी तथा उपविजयी टिम र उत्कृष्ट खेलाडीहरूलाई एनएमसीका अध्यक्ष रामचन्द्र उप्रेती, कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र कुमार पोखरेल, सुरुङ्गा जेसिसका पदाधिकारी लगायतले पुरस्कार रकम, ट्रफी, मेडल तथा प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। एनएमसी झापाले विजयी र उपविजयीलाई प्रदान गरिएको नगद पुरस्कार प्रायोजन गरेको थियो भने अन्य विधाका पुरस्कारहरू विभिन्न वित्तीय संस्थाले प्रायोजन गरेका थिए। सुरुङ्गा जेसिसको आयोजना तथा कन्काई नगर खेलकुद विकास समिति र रोटरी क्लब अफ सुरुङ्गाको सह आयोजनामा माघ 7 गतेदेखि सुरु भएको एनएमसी जामुनखाडी सिमसार कप प्रदेश नम्बर 1 स्तरीय पुरुष नकआउट भलिबल प्रतियोगितामा झापा र आयोजक सुरुङ्गा जेसिसको टिमसहित 12वटा टिमले प्रतिस्पर्धा गरेका थिए।
झापाको कन्काई नगरपालिका वडा नम्बर 3 सुरुङ्गाकी 31 वर्षीय एउटी परिश्रमी महिलाको नाम हो रन्जु मिश्र। सानै उमेरदेखि जीवन जिउन सङ्घर्ष गर्दै आएकी रन्जुले अहिले लेयर जातको कुखुरा पालन गरेर अन्डा उत्पादन गर्दै स्वावलम्बी बन्नुभएको छ। 18 वर्षकै उमेरमा दीपक चन्द्र थपलियासँग विवाह बन्धनमा बाँधिएर तेह्रथुमको चौहान डाँडाबाट परिवारसहित झापा झर्नुभएकी रन्जुले व्यवसायमा अनेकन हन्डर र ठक्कर खाँदै पसिना खर्चँदै तर हिम्मत नहारी काम गर्दा आज सफल उद्यमी बन्नुभएको हो। आफ्नो घर भएको ठाउँमै रहेको खोरमा पालिएका 500 कुखुराले अन्डा दिइरहेका छन् भने 5 कट्ठा जमिन भाडामा लिएर सञ्चालित अरू दुईवटा खोरका 2500 भन्दा बढी कुखुराले अन्डा पारिरहेको उहाँको भनाइ छ। अहिले जाडोको सिजनमा पनि दैनिक 2350वटा ए ग्रेडका अन्डा उत्पादन भइरहेको रन्जु सुनाउनुहुन्छ। 2072 सालदेखि सिर्जना पोल्ट्री फार्म सञ्चालन गर्नुभएकी रन्जुको फार्ममा दुईजना सहयोगीले रोजगारी पनि पाउनुभएको छ। कतिपय उत्पादकहरू आफ्नो सामान नबिकेर हैरान भएको गुनासो गरिरहँदा रन्जुको फार्ममा बिर्तामोडदेखिका व्यापारीहरू आएर अन्डा लैजाने गरेको उहाँको भनाइ छ।
बजार आउँछ, बजार यही आउँछ हाम्रो बिर्तामोड र सुरुङ्गा। अहिले चाहिँ अब अस्ति चाहिँ हामी माइनसमै थियौँ होइन, अहिले चाहिँ प्लस छ। बजारमा रिटेलमा 2400 ठुलो अन्डा, हामीसँग ठुलो मात्रै छ अहिले। यसको फर्म रेट चाहिँ 2300।
झापा बसाइँ आएपछि 2071 सालतिर उहाँ सानोतिनो काम खोजेर गुजारा चलाउने प्रयासमा हुनुहुन्थ्यो। उहाँका घरमा लोकल जातका केही कुखुराहरू पालिएकै हुन्थे। सिमरिक साकोसका बजार प्रतिनिधि उहाँको घर टोलमा बचत सङ्कलन गर्न जाँदा रन्जुले आफूलाई पनि काम गर्न मन लागेको सुनाउनु भएको थियो। संस्थाको सदस्य बनेर खाता खोली कारोबार सुरु गरेपछि सिमरिकसँग सम्बन्ध गाँसिएको उहाँको स्मरणमा छ।
जागिर खोज्दै जाँदा त्यो उषा म्याडमसँग भेट भयो। मलाई पनि तपाईँ जस्तै कलेक्सनमा लगाइदिनु न भनेको, खाता खोल्नु न भन्नुभयो। अनि कति खोल्नुपर्छ भन्दा मासिक 500 जम्मा गर्नु। मसँग 20वटा कुखुरा पाल्दै थिएँ म त्यति बेला, मसँग पुँजी पनि थिएन, जिरोमा थियौँ हामी एकदमै, घर मात्रै थियो। अनि 500को खाता खोल्नु, दैनिक 10, 20, 30 जति सक्नुहुन्छ त्यति गर्नु भन्नुभयो। अब 20वटा कुखुराको इन्कम मसँग तिनीहरूलाई दिनको 50 रुपियाँ किलोले 6 किलो 7 किलो दाना ल्याउँथेँ 3 दिन 4 दिनलाई। अनि 80 रुपियाँ 70 रुपियाँ हुन्थ्यो। उनीहरूले दाना खाएर 20वटा कुखुराले दिनको त्यति बचाउँदाखेरि अब म जागिर खान्न, म कुखुरै पाल्छु, हेर मलाई चाहिँ यसबाट ऋण दिनु पर्यो भने।
2071 साल चैतमा सिमरिकको सदस्यता लिएपछि उहाँले कुखुरा पालनबाटै आम्दानी हुने विश्वास गरी जागिर होइन बरु कर्जा दिन संस्थाका कर्मचारीहरूलाई आग्रह गर्नुभयो। आज चौथो पटकमा उहाँ र श्रीमान दीपक चन्द्रको नाममा संस्थाले 3.5 लाख रुपैयाँ लगानी गरेको सिमरिक साकोस सुरुङ्गा सेवा केन्द्रका प्रमुख इन्दिरा भट्टराई बताउनुहुन्छ। जीव जनावरको व्यवसायमा जोडिएपछि अनेकन समस्या र चुनौतीको बारम्बार सामना गर्नु परिरहेको रन्जुको भोगाई छ। गएको जेठ महिनादेखि असोजसम्ममा मात्र रन्जुले 17 लाख रुपैयाँ बराबरको घाटा बेहोर्नु पर्यो। एक लटमा हालेका 1000वटा चल्ला हुर्किए पनि अन्डा नै नपार्दा यस्तो घाटा बेहोर्नु परेको उहाँको भनाइ छ। सिमरिक साकोस, सहारा साकोस र कर्णाली साकोसमा आबद्ध रहेर आफ्नो वित्तीय आवश्यकता पुरा गर्दै आउनुभएकी रन्जु कृषि उद्यम गर्नेहरूलाई सहुलियतमा कर्जा प्रवाह गरिदिए आभारी हुने अपेक्षा पनि सुनाउनुहुन्छ।
कुनैले कृषि कर्जा भन्छन् के भन्छन् होइन, अब यी ठुला ब्याङ्कहरूका कुरा होलान्। सिमरिकले पनि त्यसरी विशेष कृषिलाई चाहिँ फोकस गरेर कार्यक्रमहरू ल्याइदिएदेखि अब बिना धितैका कुराहरू पनि भए। अब यसलाई मैले यो ठुलो मेरो कारोबार चाहिँ ठुलो भयो हेर्दा हेर्दै भन्न खोजेको होइन, तर यस कारोबारलाई अलिक केही बढाइदिएदेखि कृषिका लागि भनेर छुट्टै छुट्याइदिएदेखि हामीले त अब अरू किराना पसलेले पनि त्यही खानुभएको छ होइन, त्यही क्याटेगोरीमा खानुभएको छ। अब यो कृषि कुखुरा कमुले पनि त्यही क्याटेगोरीमा खाछ।
आफूले पोल्ट्री फार्ममा अनेकन सङ्घर्ष गरेर अन्डा उत्पादन गरे पनि नीति निर्माण गर्नेहरूले बजार मूल्य निर्धारण गर्दा ध्यान नदिएको प्रति उहाँको ठुलो गुनासो छ।
भएर पनि भाउ भेट्दिनँ, बजारमा बजार छैन भनौँ भने बिकेन, माल बिग्रिएको अवस्था हो, बजारै भएन भन्नु भने होइन। अब माल पनि जान्छ तर भाउ भेटिँदैन। त्यति बेला यी नीति निर्माताहरूसँग चाहिँ रिस उठ्छ। अब हामी कृषि प्रधान देशका नागरिक होइन, अब हाम्रो मेन पेसा पनि कृषि नै हो। अब कृषि भइसके पछाडि यसको मूल्य निर्धारण, बजार व्यवस्थापन हरेक कुरा नीति निर्माताले गरिदिएदेखि मारमा पर्थेनौँ।
उत्पादित अन्डा बिक्रीबाट हिजो आज दैनिक 6000 रुपैयाँ खुद मुनाफा रहने गरेको बताउने रन्जुले सिमरिक सहकारीले सुरुदेखि अहिलेसम्म साथीको व्यवहार गरेकाले आफू सफल बन्दै गएको सुनाउनुभयो। आफू सफल बन्दै गएकोमा खुसी प्रकट पनि गर्नुभयो।
दुःखदेखि साथ दिएको संस्था हो। मैले स्टार्टिङमा यो फर्म बनाउँदादेखि कारोबार गरेको भनेपछि मैले 10,000 सेयर हाल्न पनि ऋण खोजेर हालेको थियो त्यो बेलामा। अब अहिले पनि सहकार्य छ, 100% सपोर्ट गर्नुभएको छ। त्यसमा अब मेरो पनि लगानी छ भनौँ, सिमरिकको पनि ममा ठुलो लगानी छ, सन्तुष्ट छु।
नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी झापाले आफ्ना सदस्यहरूलाई व्यावसायिक च्याउ खेती सम्बन्धी 2 दिने तालिम माघ 9 र 10 गते सम्पन्न गरेको छ। महिला सशक्तिकरण समितिको आयोजना तथा एकीकृत नमुना कृषि फार्मको संयोजनमा दुहागढीमा आयोजित 2 दिवसीय तालिमको मेचीनगर नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष शंकर प्रसाद पोखरेलले उद्घाटन गर्नुभएको थियो। लामो समयदेखि च्याउ खेतीमा संलग्न कृषक शिवकुमार भण्डारीले उक्त तालिमको सहजीकरण गर्नुभएको थियो। उहाँले तालिममा च्याउ तथा च्याउ खेतीको सामान्य परिचय, च्याउ उत्पादनको लागि चाहिने आवश्यक सामग्री तथा यसमा लाग्ने रोग र किराको प्रकोपबारे बताउनु भएको थियो। सहजकर्ता भण्डारीले च्याउमा लाग्ने रोग तथा किराबाट बचाउने तरिका एवं बजार व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा सहभागीहरूलाई अवगत गराउनु भएको थियो। महिला सशक्तिकरण समितिका संयोजक हेमा सिटोलाको अध्यक्षतामा आयोजित तालिममा उहाँले च्याउ खेती सम्बन्धी तालिम आयोजना गर्नुको उद्देश्यको बारेमा प्रश्न पार्नु भएको थियो। उक्त तालिमको उद्घाटन समारोहमा प्रमुख अतिथि मेचीनगर 14 का वडाध्यक्ष पोखरेल र संस्थाका उपाध्यक्ष भगवती घिमिरेले आआफ्ना धारणा राख्नु भएको थियो। एकीकृत नमुना कृषि परियोजनाका संयोजक केशव प्रसाद पोखरेलले मन्तव्यबाट स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन समितिका सदस्य मुना कुइकेलले गर्नुभएको थियो।
प्रिय दर्शक, सहकारी समाचार तथा रिपोर्टहरूको प्रसारणपछि पालो भएको छ एकैछिनको व्यावसायिक विश्रामको। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर।
सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र। सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र।
सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने, सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, dashboard graphics report, cheque print Word, Excel export र पिडिएफ प्रिन्ट, 60वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, सेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्त्र।
सम्पर्क Pratham IT system private limited, head office Gochatar Kathmandu, branch office Bhadrapur road, Sunrise FM को पूर्वपट्टि बिर्तामोड। टेलिफोन नम्बर 023 545 597, 023 544 124, मोबाइल 9802679880, 9802735883।
Our website www.prathamit.com।
दर्शक महानुभाव, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईँलाई पुनः स्वागत छ। अब आजको अर्को सेगमेन्ट सहकारी संवाद प्रस्तुत गर्न लागिरहेका छौँ। आजको सहकारी संवादमा हामीले झापाको सहकारी अभियानको नेतृत्व गर्दै राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक सदस्यमा हालै निर्वाचित हुनुभएका गणेश ढकाललाई निम्त्याएका छौँ। राष्ट्रिय सहकारी महासङ्घको नेतृत्वमा पुगेपछि त्यहाँका लागि कोरिएका नयाँ सपनाहरूसँगै जिल्लाको नेतृत्वमा कसरी हस्तान्तरण गर्नुहुनेछ भनी हामीले संवाद गरेका छौँ। हेरौँ झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष तथा राष्ट्रिय सहकारी महासङ्घका नवनिर्वाचित सञ्चालक गणेश ढकालसँगको सहकारी संवाद अबको प्रस्तुतिमा। गणेश सर, यहाँलाई सहकारी संवादमा स्वागत छ। भर्खर यहाँ राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक सदस्यमा निर्वाचित हुनुभएको छ। साझा मञ्च परिवारको तर्फबाट यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ र सोध्न चाहन्छौँ, कस्तो अनुभूति गरिराख्नु भएको छ?
धन्यवाद छ गोपाल सर। यो एउटा प्रक्रियागत हिसाबले थप जिम्मेवारी प्राप्त भएको छ। भूमिकाको हिसाबले यसलाई निभाउन बाँकी छ, निभाउन पर्छ भन्ने लागेको छ।
महासङ्घको सञ्चालक बन्न निकै दौडधुप गर्नु पर्यो होला सायद, त्यस्तै लाग्छ यसो प्रकृति हेर्दा।
यो चाहिँ देशभरिका सङ्घहरूको नेता चाहिँ जाने ठाउँ हो। केन्द्रीय सङ्घहरू पनि छन्, त्यसको पनि छाता सङ्गठन भएको हिसाबले त्यो एउटा गरिमामय जिम्मेवारी प्राप्त गरिरहनका निमित्त आफ्नो योग्यता, क्षमता र सम्भावना देखाउनका निमित्त आज होइन, हामीले हिजैबाट जे प्रयत्न गरिरहेका थियौँ त्यो प्रयत्नको फलस्वरूप आज यो जिम्मेवारी प्राप्त भएको छ। यो तत्कालको भूमिकाले प्राप्त हुने चिज होइन, हाम्रा भूमिकाहरूको मूल्याङ्कन भइराखेको हुन्छ, त्यसको एउटा मूल्याङ्कन पनि हो।
अर्थात् विगतबाटै यहाँले तयारी गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर, बिल्कुलै।
अर्थात् जिल्लाको नेतृत्वमै रहँदाखेरि जिम्मेवारीलाई पुरा गर्दै गर्दाखेरि केन्द्रीय तहमा जानको निम्ति यहाँले बाटो बनाउँदै हुनुहुन्थ्यो।
त्यसरी पनि नबुझौँ, हामीले देशभरका जिल्ला सङ्घहरूमध्ये झापालाई व्यवस्थित बनाउने कुरामा र व्यावसायिक आधार तयार गर्ने कुरामा यो 4 वर्षमा हामीले जे जिम्मेवारी पुरा गऱ्यौँ, त्यो जिम्मेवारी पुरा गर्दा त्यही चरणमै यो भूमिका अपेक्षित थियो र अहिले हामीले प्राप्त गऱ्यौँ झापाले।
सिङ्गो झापालाई यहाँ
सिङ्गो झापा भन्दा पनि यो त प्रदेश नम्बर 1 नै हो, तर अब झापाका भूमिकाबाट नै म त्यहाँ स्थापित भएको छु। अब प्रदेशभरिको जिम्मेवारी लिएर मैले आफ्ना थप भूमिकाहरू महासङ्घमा निर्वाह गर्नुपर्छ।
के बनाउनु भएको छ? यहाँले केन्द्रीय नेतृत्व प्राप्त गर्नुभएको छ, राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक बन्नु भएको छ, प्रदेशको नेतृत्व पनि गर्ने जिम्मेवारी पाउनु भएको छ, पक्कै केही न केही योजनाहरू त बुनिसक्नु भएको छ।
यसमा के छ भने खास गरिकन यो महासङ्घको नेतृत्व प्राप्त गरिरहँदाखेरि चाहिँ विगतलाई हामीले हेर्दा र यसपटकको अभ्यासलाई पनि हेर्दा राजनीतिक हिसाबले स्थापित भएका मानिसहरू कुनै न कुनै हिसाबले त्यो लबिङबाट, त्यो लबीबाट, त्यो लाइनबाट त्यहाँ स्थापित हुने क्रम थियो र छ पनि। त्यसभन्दा मैले आफूलाई चाहिँ सहकारीलाई व्यावसायिक हिसाबले अगाडि बढाउने कुरामा जिम्मेवारी निर्वाह गर्ने हिसाबले म त्यहाँ पुगेको भन्ने ठानेको छु। र अब चाहिँ व्यवहारिक रूपमा सहकारी चलाउँदा तलपट्टि जे हामीले समस्याको अनुभूति गरेका छौँ त्यो समस्यालाई निराकरण गर्नका निमित्त जहाँ जे समस्याहरू छन् नीतिगत विषयमा र व्यवहारिक विषयमा त्यसलाई हटाउने तर्फका हाम्रा भूमिका हुनेछन्।
जस्तो यहाँले के फिल गर्नुभएको छ?
जस्तो होइन, यसमा के छ भनेदेखि सहकारी अभियानलाई चाहिँ व्यावसायिकतातर्फ जोड्नुपर्छ भन्ने जुन कुरा उठेको छ, सहकारीले चाहिँ खास गरिकन उत्पादनको क्षेत्रमा काम गर्नुपर्छ भन्ने राज्यको अपेक्षा छ र महासङ्घको नेतृत्वबाट पनि त्यो क्षेत्रमा सहकारीलाई डोर्याउने विषयमा आफ्ना विचारहरू प्रकट भएको हामीले विगतदेखि नै पाउँदै आएका छौँ।
समस्या, चुनौती पक्कै पनि हुन्छ कुनै पनि। हो।
यो सन्दर्भमा हामीले महासङ्घमा अब त्यो जिम्मेवारी पुरा गर्नका निमित्त महासङ्घको नेतृत्वले मात्रै पुरा गर्ने हो कि त्यसको आधार तयार गर्नलाई त्यस अनुरूपको व्यवस्थापन क्षमता प्रदर्शन गर्नुपर्छ भन्ने विषयमा हामीले टुङ्गो लाउनुपर्छ। हाम्रो जनशक्ति व्यवस्थापन एचआर म्यानेजमेन्टको जे पोलिसी छ अहिलेसम्म सहकारीहरूमा आवश्यकताका आधारमा छैन, यो नियमित प्रक्रियाका आधारमा कर्मचारी व्यवस्थापन गरिएका छन्, यसबाट यो पार लाग्दैन।
सहकारीलाई व्यावसायिक बनाउने हो भने हामीले जानुपर्ने व्यवसायहरूमा के के हो? कृषि मात्रै भन्यो भने सहकारी त्यो क्षेत्रमा जाँदैन, त्यहाँ रिस्क बढी छ। हामीले 10वटा व्यवसायको कुरा गऱ्यौँ भने एउटा कृषि हो, त्यो पोर्टफोलियोमा हामी लगानी गर्न सक्छौँ। तर अरू व्यावसायिक क्षेत्रमा हामीमा त्यो सम्बन्धीको ज्ञान छ कि छैन, क्षमता छ कि छैन, त्यो सम्भावना देख्ने नजर छ कि छैन र आँट छ कि छैन, हामीमा केही न केही छ तर पूर्णता हामी छैनौँ। त्यसो भएदेखि त्यस क्षेत्रका विज्ञ मान्छेहरू चाहिँ महासङ्घले कर्मचारीको रूपमा व्यवस्थापन गरेर यसलाई अगाडि बढाउने हो भने तलका सङ्घहरूलाई त्यो भूमिका निर्वाह गर्नका निमित्त महासङ्घले जिम्मेवारी प्रदान गर्न सक्छ र त्यस अनुरूप अगाडि बढ्नुपर्छ भन्ने भनाइ हामीले अहिले नै राखेका छौँ। दोस्रो चाहिँ यो व्यवसायमा अगाडि बढ्न सहकारी क्षेत्र चाहिरहँदाखेरि कानुनको जे तगारो छ त्यो तगारो हटाउन र नीतिगत रूपमा कानुनमा संशोधन गर्नुपर्ने विषयहरू जे उठान भएका छन्, उठाइएको छ, त्यसलाई राज्यको तर्फबाट सरकारले सहजीकरण गर्नुपर्छ, सहकारी क्षेत्र त्यसतर्फ जान्छ भनेर हामीले भनेका छौँ। त्यो क्षेत्रमा महासङ्घ र अरू केन्द्रीय सङ्घहरू र सहकारी अभियानले लाग्नुपर्छ, त्यो आजको आवश्यकता हो।
राज्यले सहकारीलाई एउटा अर्थतन्त्रको एउटा खम्बा स्वीकार गरिरहँदा, मानिरहँदा राज्यले के कुरालाई अलिक बढी फोकस गर्नुपर्छ? उत्पादनमा जाऊ, उत्पादनमा जाऊ अथवा सहकारी एकीकरण गर, एकीकरण गर मात्रै नारा मात्रै दिएर हुन्छ अथवा त्यसलाई निर्दिष्ट गर्नको निम्ति राज्यको तर्फबाट कुनै पोलिसी बनाउनुपर्छ?
एकीकरणको सन्दर्भमा त यस अगाडि पनि हामीले चर्चा गरेका छौँ।
गरेका छौँ।
राज्यले यसलाई सहजीकरण गर्ने किसिमको वातावरण बन्न पर्यो। एकीकरणमा जे समस्याहरू छन् अहिले ती जटिलताहरू हटाउनु पर्यो। स्वाभाविक ढङ्गले एकीकरणको प्रक्रिया अगाडि बढ्छ। अभियानले पनि यो मुद्दालाई उठाएकै हुनाले हामी यसमा सहजीकरण गरिरहेकै छौँ, जिम्मेवारी लिएका छौँ, लिन्छौँ। अब उत्पादनको मात्रै कुरा गरेर भएन, उत्पादनसँग जोडिने यावत विषयहरू, त्योसँग जोडिने उद्योग र त्यसको बजारीकरणका कुराहरू र त्यो कृषि उत्पादनको मात्रै कुरा गरेर भएन। सहकारी क्षेत्रलाई सबै व्यवसायमा सहज ढङ्गले जाने कानुनी वातावरण राज्यले बनाइसकेपछि अभियानको तर्फबाट चाहिँ सोसँग सम्बन्धित सिप, क्षमता र ज्ञानका विषयमा पर्याप्त जानकारी भएका विज्ञहरूलाई महासङ्घले व्यवस्थापनको नेतृत्वभित्रको टिमभित्र राखेर यो कामलाई अगाडि बढाउनुपर्छ। त्यसो हुन सक्यो भने मात्रै सहकारी क्षेत्र राज्यले अपेक्षा गरे जस्तो, सहकारी अभियानले अहिले ठाने जस्तो व्यावसायिक क्षेत्रमा जोडिन्छ र त्यो हुन सक्यो भने मात्रै सदस्यलाई पनि न्याय हुन्छ, समाजलाई पनि न्याय हुन्छ, राज्यलाई पनि योगदान पुग्छ र उत्पादन प्रतिस्थापनका कुराहरू पनि त्यो सँगसँगै जोडिन्छन्, व्यापार घाटालाई न्यूनीकरण गर्ने कुराहरू पनि सँगसँगै जोडिन्छन् र आम रूपमा तल रहेको सहकारीसँग जोडिएको जो बृहत् ठुलो सङ्ख्या छ सदस्यहरूको, उनीहरूलाई पनि हामीले व्यावसायिक क्षेत्रमा जोड्न सक्छौँ, जोड्नुपर्छ।
अर्थात् अब तपाईँको भूमिका फेरिँदै गर्दा तपाईँ यो कुरामा लबिङ गरिराख्नु भएको छ।
हो, बिल्कुलै।
जिल्लाको नेतृत्व 4 वर्ष कार्यकाल पुरा गर्दै जानुभएको छ। अब नयाँ नेतृत्व पनि अर्थात् अधिवेशन पनि आउन लागेको छ।
हजुर,
के गर्नुभयो यो अवधिमा? के गर्न खोज्नु भएको थियो? के गर्न सक्नु भएन?
हामीले खोजे जति जम्मै त गर्न सकेनौँ, त्यसमध्ये केही कामहरू चाहिँ भएका छन्। हामी नेतृत्वमा आइसकेपछि सबैभन्दा पहिले झापा जिल्ला सहकारी सङ्घको रणनीतिक योजना, पहिलो व्यावसायिक योजना हामीले बनायौँ। नीतिगत रूपमा निर्णयले जम्मै कामहरू हुने गरेको, नीतिले निर्दिष्ट नगरेका कतिपय विषयहरूलाई व्यवस्थित गऱ्यौँ। सङ्घलाई आवश्यक पर्ने सबै नीतिहरू, विधिहरू हामीले बनायौँ र साधारण सभाबाट पास गऱ्यौँ। त्यस पश्चात हामीले बनाएको व्यावसायिक योजना अनुसार सङ्घलाई चलाउने कुरामा हामीले पहल कदमी लियौँ। यद्यपि आम रूपमा तलका सबै सहकारीको नेतृत्वको साथीहरूको मनोविज्ञान त्यससँग हामीले जोड्न सकेका थिएनौँ। त्यसका बावजुद पनि आज झापा जिल्ला सहकारी सङ्घ 25 करोडको वासलातमा आफ्नो कारोबारलाई अगाडि बढाइरहेको छ, काम भइरहेको छ। यतिखेर 25 करोड पुगिरहँदाखेरि सङ्घ अब वित्तीय हिसाबले आत्मनिर्भरतातर्फ उन्मुख हुँदै गएको छ। व्यावसायिक कामलाई अगाडि बढाउनका निमित्त आफ्नो क्षमता प्रकट गर्न सक्ने भएको छ। अब यसभन्दा अगाडिका कामहरू, जिम्मेवारीहरू बाँकी छन्। यसलाई पनि पुरा गर्नका निमित्त हामीले भर्खरै दोस्रो रणनीतिक योजना पनि निर्माण गरेका छौँ र यो चाहिँ अघिल्लो रणनीतिक योजना बनाउने भन्दा अलिक फरक ढङ्गले झापाका जिल्ला सहकारी सङ्घको नेतृत्वभन्दा बाहिर रहेका सहकारी क्षेत्रका व्यावसायिक साथीहरू, व्यवस्थापनका र सञ्चालक समितिका साथीहरू समेतको भूमिका त्यहाँ रहने गरी उहाँहरूको उपस्थितिमा, उहाँहरूको सहकार्यमा, उहाँहरूको योगदान सँगसँगै जोडेर हामीले दोस्रो व्यावसायिक योजना पनि निर्माण गर्दैछौँ। अहिले उहाँहरूका भूमिकाहरू त्यहाँ स्पष्ट छन्, उहाँहरूका भावनाहरू समेटिएका छन्। अब यसबाट चाहिँ अहिलेको जिल्ला सहकारी सङ्घको टोटल नेतृत्व र जिल्लामा पछिल्लो समयमा अलि व्यवस्थित व्यावसायिक ढङ्गले चलिरहेका सहकारी संस्थाहरूको नेतृत्व समेतको सहकारीबाट बनेको हुनाले अब हामी व्यावसायिकतातर्फ जानका निमित्त एउटा आधार तयार गरेका छौँ, मनोविज्ञान तयार भएको छ। त्यस अनुरूपका योजना बनाएर हामी अगाडि बढ्नका निमित्त विभिन्न व्यावसायिक क्षेत्रका विज्ञहरूसँग परामर्श लिने काम र त्यसको एउटा प्रारम्भिक चाहिँ ती व्यावसायिक क्षेत्रको अनुमान योजनाका विषयमा पनि केही न केही गृह कार्य सुरु भएको छ। यो काम अगाडि बढ्छ।
अर्थात् तपाईँभन्दा अगाडिको नेतृत्वहरूले, जिल्ला सङ्घको नेतृत्वले जे जे काम गर्यो त्योभन्दा तपाईँको कार्यकालमा निकै राम्रा काम भए भन्ने दाबी हो यहाँको।
होइन, त्यसो पनि नभनौँ। त्यो बेला उहाँहरू सबै आदरणीय हुनुहुन्छ। जिल्ला सङ्घको गरिमा बचाउने काममा चाहिँ अघिल्ला नेतृत्वहरूबाटै भएको हो। हामीले त्यसैलाई शिरमा राखेर, त्यसैलाई आधार बनाएर त्यसभन्दा अगाडि बढ्नुपर्छ भन्ने चेतका साथ, योजनाका साथ अगाडि बढेका छौँ। अब योभन्दा अगाडि धेरै बढ्न बाँकी छ र बढ्नुपर्छ।
अब नेतृत्व पनि पक्कै फेरिन्छ, अधिवेशनको सङ्घारमा छौँ हामी।
हजुर,
अब नयाँ नेतृत्व बनाउँदै गर्दा नेतृत्व हस्तान्तरण गरेर जानुहुन्छ कि पुनः नेतृत्वमै रहेर जिम्मेवारी सम्हाल्दै जानुहुन्छ?
यो चाहिँ यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा नेतृत्व हस्तान्तरण गर्ने अथवा आफै लिने भन्ने विषय होइन। हामीले देखेका सम्भावनाहरू, यी विचारहरूलाई, यी योजनाहरूलाई बोक्ने कुरा, केन्द्र र प्रदेश र जिल्लालाई जोड्ने कुरामा जिम्मेवार ढङ्गले लाग्न सक्ने जो कोही साथी नेतृत्वमा आउने सम्भावना छ, यो आम सहमतिबाट नै तय गर्नुपर्छ। धेरै सदस्यहरूबाट चाहिँ यो सम्भावनाले चाहिँ तपाईँमा हामीले देखेका छौँ, बोक्नुपर्छ भन्नु भयो भनेदेखि नेतृत्वले जिम्मेवार ढङ्गले त्यसलाई काँधमा बोकेर हिँड्न तयार पनि हुनुपर्छ। योभन्दा राम्रो अर्को सम्भावना हामीले देखेका छौँ, तपाईँले चाहिँ यो हस्तान्तरण गर्नुपर्छ भन्ने आयो भने त्यो हस्तान्तरण गर्न तयार पनि हुनुपर्छ।
अर्थात् अहिलेसम्म निर्कुलमा पुग्नु भएको छैन,
हामी पुगेका छैनौँ, हामी चाँडै नै पुग्छौँ।
सिङ्गो टिम पुग्नु पर्यो।
सिङ्गो टिम पुग्छ, एक मतका साथ पुग्छ। हामी बिचमा कुनै विवाद छैन। सहमतिबाट, सहकार्यबाट नयाँ साथीहरूको सम्भावनालाई पनि समेट्दै हामी अगाडि बढ्छौँ र केही दिनभित्रमा साधारण सभाको पेरिफेरीभित्रमा यो एउटा निष्कर्ष आइसक्छ। तर के छ भने हामीले साधारण सभामा केही नीतिगत विषयहरू त्यहाँ राख्नुपर्ने, विनियम संशोधन गर्नुपर्ने, निर्देशिका पास गर्नुपर्ने भएकोले प्राविधिक ढङ्गले यो नेतृत्वको प्रक्रिया साधारण सभा पछाडि जान्छ। तर तयारीका कुराहरूमा त अब साधारण सभाको चिठी सबैतिर गइसकेपछि साथीहरू जिज्ञासा राख्न थाल्नु भएको छ। यसमा सरोकार राख्ने साथीहरू सहकारी क्षेत्रभित्रका, सहकारी क्षेत्र बाहिरका, समाजका अगुवा, राजनीतिक नेतृत्व सबैले चासोपूर्वक झापालाई हेरिराख्नु भएको हुनाले उहाँहरू सबै को भावनालाई समेट्दै हामीले जिम्मेवारी सामूहिक ढङ्गले पुरा गर्नेछौँ। यसमा समस्या छैन।
अलिक कुरा लुकाउनु भयो, व्यक्तिगत रुचि पनि त हुन्छ नि व्यक्तिमा, व्यक्तिमा रुचि हुन्छ, मैले जिम्मेवारी पाएँ भने अझै यो काम गर्न बाँकी छ, मैले एकचोटि फेरि जिम्मेवारी दोहोऱ्याउनु पर्छ भन्ने चाहिँ अनुभूति छ कि म माथि गएँ अब यहाँ अर्को साथी स्थापित हुन्छ भन्ने खालको भावना छ?
होइन, यो होइन, मैले सहकारी क्षेत्रमा रुचि नभएको भए 20 वर्षदेखि यही क्षेत्रको निरन्तरता हुने थिएन। यो क्षेत्रमा रुचि नभएको भएदेखि म एउटा जागिरी मान्छे, जागिर छोडेर सहकारी क्षेत्रलाई नै अगाल्नुपर्छ भनेर आउने थिएन। यो क्षेत्रमा रुचि नभएको भए राष्ट्रिय सहकारी महासङ्घको सदस्यमा अपेक्षा गर्ने थिएन। मेरो रुचि केमा मात्रै हो भने अब झापालाई सहकारीको हब बनाउन, व्यवसायसँग सहकारीलाई जोड्न, झापा जिल्लाले नेपालकै सहकारी क्षेत्रको अगुवाई गर्ने कुरामा भूमिका निर्वाह गर्ने मेरो रुचि हो। जिम्मेवारी भन्ने कुरा चाहिँ तलमाथि हुन्छ, पर्न सक्छ, मै आउन पनि सक्छु, साथीहरू सबैको त्यो चाहना भयो भने।
चाहना भयो भने।
होइन, तपाईँभन्दा अर्को साथीले चाहिँ यसको नेतृत्व राम्रो गर्नुहुन्छ भन्ने किसिमको कुराहरू आयो भने मैले त्यसलाई सम्मान गर्नुपर्छ।
गणेश सर, तपाईँ राष्ट्रिय सहकारी महासङ्घको सञ्चालक त बन्नुभयो, तर जिल्ला सहकारी सङ्घलाई थोरै व्यावसायिक बनाए तापनि बचत तथा ऋण सहकारी सङ्घ, कृषि सहकारी सङ्घ, उपभोक्ता सङ्घ जस्ता सङ्घहरू अझै पनि झोलामै छन्, केही त्यस्तो सक्रियता देखिँदैन।
हजुर हजुर।
यही नेतृत्वले गर्ने? यहाँले जिल्ला सङ्घको छाता सङ्घको नेतृत्व मात्रै गर्नुभयो कि ती सङ्घलाई पनि सँगै लिएर हिँड्ने प्रयास गर्नुभएको थियो विगतमा?
यसमा के छ भने सबैहरू सङ्घहरू झोलामा छन् त भन्न मिलेन। जस्तो झापाको बचत सङ्घ सक्रियतापूर्वक नै लागिरहेको छ, कृषि सङ्घले त्यो भूमिका निर्वाह गर्ने गरी अगाडि बढ्दैछ। अरू सङ्घहरू चाहिँ व्यवस्थित छैनन्, व्यावसायिकताको कुरा त भएन, व्यवस्थित नै छैनन्। र यो समस्या चाहिँ झापाको मात्रै होइन, देशभरि नै सहकारी खोल्ने प्रतिस्पर्धा चल्यो, विभिन्न विषयका सहकारी खोल्यो, त्यसको केन्द्रीय नेतृत्व बन्न पर्ने थियो, त्यसो भए तल जिल्ला सङ्घहरू बनाइयो। सोसँग सम्बन्धित केन्द्रीय सङ्घहरूले ती जिल्ला सङ्घहरूलाई कसरी चलायमान बनाउने भन्ने उनीहरूमा योजना थिएन। उनीहरू एकपटक जोडिए र सदाका लागि फेरि त्यो सम्बन्ध टुटे जस्तै गठन गरेर छोडिएको अवस्थामा जिल्ला सहकारी सङ्घको एक्लैको चाहनाले यी सबै सङ्घहरूलाई व्यवस्थित व्यावसायिक बनाउने कुराको सम्भावना हिजोका दिनमा थिएन।
गठन गरिदिए, छोडिदिए।
राष्ट्रिय सहकारी महासङ्घ र केन्द्रीय सङ्घहरूका थप बल, योजना र सहकार्य आवश्यक थियो, त्यो प्राप्त भएन। अब म ती राष्ट्रिय सहकारी महासङ्घमा पुगिरहेछु। यस बेला मैले के सोचिरहेको छु भने हामी जति पनि साथीहरू प्रदेश तहको पनि जिम्मेवारीमा छौँ, हाम्रो कुराकानी पनि भएको छ। हाम्रा प्रदेशमा रहेका सबै सङ्घहरूलाई कम्तीमा सुशासनमा आधारित भएका व्यावसायिक नभए पनि पहिले व्यवस्थित सङ्घहरू बनाउने भन्ने छ। र अहिले नयाँ सहकारी ऐनले यी धेरै सङ्घहरूको पनि परिकल्पना गरेको छैन। ऐनको स्पिरिट अनुसार जे जति सङ्घहरूको आवश्यकता महसुस गरिएको छ ती सङ्घहरूलाई यो 4 वर्षभित्रमा व्यावसायिक बनाउने गरी तत्काल चाहिँ तिनीहरूलाई व्यवस्थित बनाउने कुरामा हामीले जे जिम्मेवारी प्राप्त गरेका छौँ, यो जिम्मेवारी हरेक जिल्ला तहका सङ्घहरूसँग, खास गरिकन जिल्लाको छाता सङ्घसँग समन्वय गरेर हामी प्रदेशभरिका सबै सङ्घहरूलाई व्यवस्थित बनाउनेछौँ।
अर्थात् अब ऐनले परिकल्पना गरे अनुसार 5वटा प्रकृतिका सहकारी हुनेछन्।
हजुर, हो,
पाँचैवटा प्रकृतिका सहकारीका जिल्ला तहका सङ्घहरूमा यहाँहरूले बनाउने प्रयास गर्नुहुनेछ।
होइन, प्रयास होइन, त्यो जिम्मेवारी पुरा गर्छौँ। प्रयासले काम चल्नेवाला छैन। हामीले झापैमा चाहिँ तत्त सङ्घका नेतृत्वहरूसँग हामी बसेर झापाबाटै सुरुवात गर्नका निमित्त झापाका सबै सङ्घहरूलाई अब हामीले 1-2 महिनाभित्रैमा हामी तिनलाई चलायमान बनाउँछौँ, व्यवस्थित बनाउँछौँ र यो सुरुवातसँगै अरू जिल्लामा पनि यो कामलाई अगाडि बढाइनेछ।
हुन्छ, हामीलाई यहाँले समय दिनुभयो साझा सहकारी मञ्चलाई, यहाँलाई धन्यवाद दिन्छौँ। र अन्त्यमा सहकारी कर्मीहरूलाई तपाईँका केही सन्देशहरू नेतृत्वको तर्फबाट, अब राष्ट्रिय सहकारी महासङ्घको सदस्य बन्नुभएको छ, सञ्चालक बन्नुभएको छ, आम सहकारी कर्मीहरूलाई यहाँको सन्देश छोडेर हामी यहाँबाट बिदा हुन्छौँ।
हस्, यसमा के छ भने अब सहकारीहरू चाहिँ अझ व्यवस्थित बनाउन, अझ व्यावसायिक बनाउन, त्यहाँ काम गर्ने कर्मचारीहरूलाई उचित सेवा सुविधा दिन, त्यहाँ लगानी गर्ने सदस्यहरूलाई उचित प्रतिफल दिन र समग्र सहकारीलाई नै सहकारीका मूल्य, मान्यता, सिद्धान्त भित्र रहेर चल्नका निमित्त हाम्रा थप योगदानको जरुरी छ। सबैको सामूहिक जिम्मेवारी पुरा गर्ने हिसाबले हामी अगाडि बढ्यौँ भने यो प्राप्त गर्न सक्छौँ। म यही शुभकामना सबै साथीहरूलाई दिँदै यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
धन्यवाद। दर्शकवृन्द, सहकारी क्षेत्रका यिनी विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईँले विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रमबाट तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। यो कार्यक्रम तपाईँसम्म पुर्याउन प्रायोजन गर्ने संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी काँक्रेभिट्टा, सहारा नेपाल साकोस चारपाने झापा तथा सिमरिक साकोस बिर्तामोड परिवारलाई आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर।
सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र। सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र।
सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने, सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, dashboard graphics report, cheque print, Word, Excel export र पिडिएफ प्रिन्ट, 60वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, सेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्त्र।
सम्पर्क प्रथम IT system private limited, head office Gochhatar Kathmandu, branch office Bhadrapur road, sunrise एफएमको पूर्वपट्टि, बिर्तामोड। टेलिफोन नम्बर 023545597, 023544124, मोबाइल 9802679880, 9802735883।
Our website www.prathamit.com।